नीति बनाउने भन्दा पनि नीति बनाउने स्तरमा त मलाई लाग्छ गभर्मेन्ट आफै छैन, किन कृषि प्रधान देश भनेर चाहिँ हामीले अहिलेदेखि बनायो त, यो त धेरै अगाडिदेखि बनायो। त्यो फाइल लिएर जाँदाखेरि ओहो तपाईँले खेती गर्दै हुनुहुन्छ अथवा एग्रिकल्चर सेक्टरलाई डेभलप गर्दै हुनुहुन्छ, आउनुहोस् तपाईँलाई हामी फेसिलिटेसन गर्छौँ भनेर गर्ला? गर्दैन। भनेपछि त्यहाँ हुने के हो त भन्दाखेरि ह्यारासमेन्ट हुने हो। जति पनि जनसङ्ख्या छ तिनीहरूलाई अपलिफ्ट गर्नु पर्यो र एग्रिकल्चर थ्रु चाहिँ एउटा नेसनल रिभोल्युसन भन्ने शब्द चाहिँ मलाई त्यति उ लाग्दैन, ट्रान्सफर्मेसन चाहिँ लिएर आउनु पर्यो। नेपालको कन्टेक्स्टमा चाहिँ के छ भन्दाखेरि इमान्दारिता चाहिँ अलिकति कम छ। यहाँ चाहिँ तपाईँको बिचौलियाको बढी रजगज छ। त्यो कारणले गर्दाखेरि चाहिँ नेपालको भूभाग चाहिँ नियन्त्रित सीमित व्यक्तिहरूको उसमा चाहिँ नियन्त्रित हुन सक्ने, कब्जामा पर्न सक्ने र किसानहरू चाहिँ पलायन भएर फेरि किसान नै श्रमिक हुन सक्ने खतरा चाहिँ त्यो देखिन्छ।
नमस्कार, केटीएम भ्वाइसमा स्वागत छ। म रोयल आचार्य। केटीएम भ्वाइसमा हामी अर्थतन्त्रका विविध क्षेत्रका विषयमा बहस छलफल गर्छौँ। आज भने हामी कृषि क्षेत्रका विषयमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आज हामीसँग राष्ट्रिय कृषि कम्पनी लिमिटेडका कार्यकारी अध्यक्ष विशाल हुमागाई हुनुहुन्छ। उहाँ लामो समय वित्तीय क्षेत्रमा, फाइनेन्सियल सेक्टरमा रहेर उहाँ चाहिँ आफ्नै इनिसिएसनमा कृषि कम्पनी खोलेर अहिले लिड गरिरहनु भएको छ। कम्पनीले भर्खरै साधारण सभा पनि, फर्स्ट साधारण सभा पनि सम्पन्न गरेको छ। आज हामी नेपालको कृषि क्षेत्रका सम्भावना र राष्ट्रिय कृषि कम्पनीका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, सरलाई स्वागत गरौँ। सर नमस्ते, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्ते सर।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
कुराकानीको सुरुवातमा भर्खरै फर्स्ट एजिएम सक्नुभयो, फर्स्ट एजिएम कस्तो रह्यो?
हजुर। वास्तवमा भन्नुपर्दाखेरि एक्सपेक्टेड भन्दा पनि धेरै राम्रो रह्यो। हाम्रो मेन मोटो एग्रिकल्चरमा जुन पर्सेप्सन छ, नेगेटिभ न्यारेसन छ, त्यो नेगेटिभ न्यारेसनलाई चाहिँ हामीले परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो मुख्य अभियान अन्तर्गतको कार्यक्रम थियो। र यो कृषिलाई चाहिँ अर्गनाइज्ड वे र कमर्सियल तरिकाले चाहिँ अगाडि बढाउनुपर्छ। अब ट्रेडिसनल फार्मिङ त हाम्रो छँदैछ होइन, तर पनि अब विश्वको जुन तपाईँ प्रविधिको विकास लगायत यी कुराहरू भइरहेछ, डेभलपमेन्टका कुराहरू भइरहेछ, त्यसलाई पनि हामीले चाहिँ हाम्रो देशमा अडप्ट गर्न सक्ने वातावरण बनाउनुपर्छ। एउटा चाहिँ त्यसलाई पुँजी निर्माण गर्नु पर्यो, त्यस पछाडि स्रोत साधनले सुसज्जित बनाउनु पर्यो र चाहिँ एउटा फरक खालको फ्याक्टरहरू पनि चाहिँ यसमा हाल्नु पर्यो भन्ने कुराबाट हामी प्रेरित थियौँ। र त्यसको लागि सबभन्दा सुरुमा चाहिन्थ्यो के भन्दाखेरि मान्छेको मेन्टालिटी चाहिँ कृषिप्रति चाहिँ पोजिटिभ आउन जरुरी थियो। र यो साधारण सभाले त्यो हाम्रो जुन उद्देश्य थियो, पर्सेप्सन चेन्जको उद्देश्य, त्यसलाई चाहिँ धेरै हदसम्म सफल भएको मैले महसुस गरेको छु। लगभग हामीसँग अहिले 2200 जनाभन्दा बढी प्रमोटरहरू हुनुहुन्छ, जसकोबाट चाहिँ 50 करोडभन्दा बढी चाहिँ क्यापिटल हामीले यो कम्पनीले उठाउन सफल भएको छ। त्यो कारणले गर्दाखेरि अबको दिन चाहिँ अझै पनि साधारण सभा त राम्रो भयो, सफल भयो एकदमै, तर अबको दिनमा चाहिँ हामीले अझै बेटर वेमा चाहिँ एग्रिकल्चरलाई लैजानको लागि चाहिँ त्यो च्यालेन्जेसहरू चाहिँ अब हामीले फरक तरिकाले फेस गर्नुपर्ने हामीले देखिरहेका छौँ। त्यसको लागि हामी अग्रसर छौँ।
लगानीकर्ताहरूको चाहिँ के थियो राय? कतिको अब फर्स्ट इयर कस्तो भयो होइन, उहाँहरूको अपेक्षा अनुसार मिट भयो भएन? कहिलेकाहीँ धेरै ठुलो अपेक्षा गरेर इन्भेस्ट गर्ने र चाहिँ त्यो रिटर्न नआउँदाखेरि चाहिँ जुन आक्रोश हामीले अन्य ब्याङ्क तथा वित्तीय संस्थाको एजिएमहरूमा पनि देखिरहेको हुन्छौँ, खास गरी तपाईँहरूको एजिएम कस्तो रह्यो त्यो एङ्गलबाट हेर्दाखेरि, इन्भेस्टरको पोइन्ट अफ भ्यूबाट हेर्दा?
होइन, डेफिनेटली लगानी गर्ने मान्छेले त अभियसली रिटर्नको अपेक्षा गर्छ नै, त्यसमा कुनै दुई मत नै छैन। तर पनि लगानीहरू भनेका धेरै किसिमका लगानी हुन्छन्, सर्ट टर्म, मिड टर्म र लङ टर्म इन्भेस्टमेन्टका कुराहरू आउँछन्। तपाईँ एकदमै तुरुन्तै कुनै चिज रियलाइज गर्न खोज्दै हुनुहुन्छ, मलाई प्रफिट चाहिँ तुरुन्तै चाहियो भनेर लगानी गर्न खोज्दै हुनुहुन्छ भने एग्रिकल्चर सेक्टर होइन तपाईँको लागि, त्यो हामीले बुझ्न जरुरी छ। र यो चाहिँ तपाईँको मिड टर्मदेखि लङ टर्म इन्भेस्टमेन्टको रूपमा चाहिँ यसलाई लैजानुपर्छ। र हामीले सुरुमै यो कम्पनी स्थापना गर्दाखेरि नै यो भनेको सर्ट टर्म इन्भेस्टमेन्टको लागि पक्कै होइन, यो लङ टर्म इन्भेस्टमेन्ट चाहिँ यसमा चाहिन्छ, तपाईँको धैर्यता चाहिन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ धैर्यताका साथ चाहिँ बस्न सक्नुहुन्छ, यसको प्रतिफलको अपेक्षा गर्न सक्नुहुन्छ भने बल्ल यो कम्पनीसँग जोडिनुहोस्, नत्र भने नजोडिनुहोस् भनेर हामीले आग्रह गरेकै थियौँ।
र त्यो कारणले गर्दाखेरि हाम्रो सेयर होल्डरमा चाहिँ के छ भन्दाखेरि सर्टेन टाइम पछाडि चाहिँ यसको राम्रो बेनिफिट आउँछ भन्ने त्यो अभियसली छ। खाद्य सुरक्षा धेरै ठुलो चुनौतीको रूपमा आएको छ र भोलिको दिनमा खाद्यान्नको सङ्कट एकदमै व्यापक रूपमा चाहिँ आउने अवस्था छ। हामी सबै चिज चाहिँ छोड्न सक्छौँ तर खान छोड्न सक्दैनौँ। त्यो कारणले गर्दाखेरि भोलिको भविष्यको खाद्य सुरक्षाको चाहिँ त्यसको पनि सेक्युरिटीको लागि चाहिँ यो कम्पनी, यस्ता कम्पनीहरू आउन आवश्यक छन् भन्ने तरिकाबाट पनि इन्भेस्टरहरूले चाहिँ बुझ्नु भएको कारणले गर्दाखेरि धेरै ठुलो अपेक्षा राख्नु भएको छैन। तर त्यो भन्दैमा आर्थिक अपेक्षा धेरै ठुलो भने तत्कालै रिटर्न हुने अपेक्षा उहाँहरूको छैन। तर त्योभन्दा पनि ठुलो अपेक्षा के छ भन्दाखेरि यसले चाहिँ समग्र देशको अर्थतन्त्रलाई यसले मजबुत बनाउनु पर्यो, हाम्रो जुन इकोनोमिक स्ट्याटस छ त्यसलाई चाहिँ बेटर बनाउनु पर्यो, गरिबीको रेखामुनि रहेका जति पनि जनसङ्ख्या छ तिनीहरूलाई अपलिफ्ट गर्नु पर्यो र एग्रिकल्चर थ्रु चाहिँ एउटा नेसनल रिभोल्युसन भन्ने शब्द चाहिँ मलाई त्यति लाग्दैन, ट्रान्सफर्मेसन चाहिँ लिएर आउनु पर्यो भन्ने चाहिँ त्यो अपेक्षा छ सेयरधनीहरूबाट।
अब म तपाईँलाई एउटा व्यक्तिगत प्रश्न सोध्छु, त्यस पछाडि देशको कृषि क्षेत्रको बारेमा बहस गरौँला।
डेफिनेटली
तपाईँ एउटा ग वर्गको वित्तीय संस्थाको कार्यकारी प्रमुख भएर चलाउनु भएको मान्छे, तपाईँले त्यहाँबाट बाहिरिएपछि केही समय कुलिङ पिरियड सकिए पछाडि तपाईँले सायद अर्को संस्थामा राम्रो अवसर पाउनुहुन्थ्यो होला होइन, अर्को ब्याङ्क तथा वित्तीय संस्थामा अवश्य पनि पाउनुहुन्थ्यो।
हजुर,
यो कम्पनीको लिड गरेर चाहिँ मैले गल्ती गरेँ भन्ने चाहिँ फिल भएको छ छैन? अलिकति
छैन, डेफिनेटली छैन। त्यो अवसर त नआएको होइन। मैले ती अवसरहरू सबैलाई के गरेँ भन्दाखेरि यो एग्रिकल्चर सेक्टर नै लाई नै अगाडि बढाउनुपर्छ। यो चाहिँ एग्रिकल्चर सेक्टर अगाडि बढ्न नसक्नुको मुख्य कारण के हो भन्दाखेरि यसले क्वालिटीको म्यान पावर पाएको छैन र एग्रिकल्चर सेक्टरलाई कसले लिड गरिरहेछ अहिले भन्दाखेरि जोसँग चाहिँ भिजन पनि छैन, एक्जिक्युसनको प्लान पनि छैन र त्यसको व्यवस्थापन गर्न सक्ने त्यो क्षमता पनि छैन। त्यो कारणले गर्दाखेरि ब्याङ्किङ सेक्टरकै मान्छे चाहिँ किन म आफै भन्दाखेरि म चाहिँ ब्याङ्किङ सेक्टरको मान्छे भएको कारणले गर्दाखेरि म आफैले आफैलाई म भर्सटाइल नेचरको छु भन्न ठान्छु कि र सबै ब्याङ्करहरू त्यो भर्सटाइलिटी छ उहाँहरूसँग भन्ने मेरो आफ्नो अवधारणा छ। त्यो कारणले जस्तै ब्याङ्किङ सेक्टरमा जति क्वालिफाइड मान्छेहरू चाहिँ रहनुभएको छ, आजभन्दा 2007-8 तिरको कुरा होला, ब्याङ्किङ सेक्टर जम्मा 7 खर्ब 8 खर्बको थियो होइन। आज तपाईँको चाहिँ 16-17 वर्षको अन्तरालमा 2025मा आइपुग्दाखेरि 70 खर्ब त डिपोजिट मात्रै छ यसको होइन। 1 लाखभन्दा बढी मान्छेलाई चाहिँ रोजगारी दिएको छ र त्यो पनि कस्तो भन्दाखेरि सबैभन्दा हाइएस्ट पेड होइन, इन्डस्ट्रीमा चाहिँ सबैभन्दा हाइएस्ट पेड चाहिँ तपाईँको छ, फेसिलिटिजहरू छ, बिदा छ होइन, लगायत इन्सेन्टिभ्सहरू छ, बोनसहरू छ, हरेक चिजले चाहिँ तपाईँको के छ भन्दाखेरि उनीहरूलाई चाहिँ फेसिलिटिजहरू पाइरहेको स्थिति छ।
रोजगार दिएको छ, हजुर।
त्यस्तै गरी अब एग्रिकल्चर सेक्टरमा हेर्ने हो भने अब फेरि एकदमै मजाको कुरा कहाँ छ भन्दाखेरि ब्याङ्किङ सेक्टरको ओभरअल ब्याङ्किङ सेक्टर र वित्तीय क्षेत्रको भनेको कन्ट्रिब्युसन जिडिपीमा जम्मा 7-8% मात्रै हो। त्यो हुँदाखेरि पनि यो सेक्टरका सिइओहरूले कति तलब खान्छन् भन्दाखेरि 4 करोड 5 करोड वर्षको तलब खान्छन् होइन वर्षको।
खान्छन् वर्षको होइन।
अनि अब एग्रिकल्चर सेक्टर भनेको 25%, अहिले पनि 25% कन्ट्रिब्युसन छ र 60%भन्दा बढी मान्छे चाहिँ यसमा चाहिँ जोडिया छन्, प्रत्यक्ष अप्रत्यक्ष रूपमा चाहिँ यसमा निर्भर छन् भनिएको छ। भने अब यसमा के छ भन्दाखेरि हाइएस्ट पेड कोही छ त छैन नि। भने यसमा को छन् भन्दाखेरि गरिबीको रेखामुनि रहेका मान्छेहरू छन्। भने पछाडि आइदर कि त यो जिडिपी नै तपाईँको गलत हुनु पर्यो, नत्र भने यसले उत्पादन दिइरहेछ भने त ब्याङ्किङ सेक्टर जस्तै यसले रोजगारी सृजना गर्न सक्नु पर्थ्यो, हाइएस्ट पेड सिइओजहरू क्रिएट गर्न सक्नु पर्थ्यो। भने पछाडि त्यहाँ चाहिँ केही न केही ल्याप्सेसहरू छ। त्यो ल्याप्सेसहरूलाई चाहिँ हामीले प्रपर वेमा चाहिँ बुझ्न सक्यौँ। हामीले जो स्ट्राटेजिक र नीतिगत रूपमा हामीले चाहिँ कार्य गऱ्यौँ होइन, यो ब्याङ्किङ सेक्टरको चाहिँ टप म्यानेजमेन्टमा बसेर त्यही चिजलाई चाहिँ हामीले एग्रिकल्चर सेक्टरको लागि चाहिँ कन्ट्रिब्युट गर्न सक्यौँ भने एग्रिकल्चर सेक्टरलाई चाहिँ धेरै ठुलो सम्भावनाको क्षेत्रको रूपमा विकास गर्न सकिन्छ भनेर यो दीर्घकालीन फाइदा होइन, दीर्घकालीन फाइदाको लागि चाहिँ मैले अहिलेको अल्पकालीन फाइदा, अहिले अल्पकालीन पनि राम्रै हुन्थ्यो होला होइन, तर पनि त्यसको लागि
राम्रै हुन्थ्यो होइन, तर त्यो छोडेर तपाईँ चाहिँ लङ टर्म सोचेर यता आउनुभयो।
र त्यो मेरो लागि मात्रै फाइदा होइन, त्यो ओभरअल तपाईँको गरिबीको रेखामुनि रहेका मान्छेको लागि, यो लोवर मिडल क्लास मान्छेहरूको लागि र चाहिँ टोटल राष्ट्रको इकोनोमीकै लागि पनि यो महत्त्वपूर्ण छ। र हामीले जब सुरु गऱ्यौँ, सुरु गरिसके पछाडि चाहिँ थुप्रै मान्छेहरू जो चाहिँ अन्टरप्रेनर हुन चाहनुहुन्थ्यो उहाँहरूले चाहिँ हामीसँग आएर कन्सल्टेसन गर्नुभयो र हामीसँग गरेको कन्सल्टेसनकै थ्रु चाहिँ माध्यमबाट 6-7 वटा अरू चाहिँ एग्रिकल्चर कम्पनीहरू पनि जन्मिसकेको स्थिति छ।
अब यो अवधिमा तपाईँले एउटा कम्पनी लिड गरिरहेको अनुभवले के भन्छ, नेपालमा कृषि क्षेत्रको सम्भावना कस्तो देखिन्छ,
कृषि क्षेत्रको सम्भावना एकदमै बृहत छ। म तपाईँलाई फर इक्जाम्पल भन्छु है,
कुन अर्थमा बृहत देख्नुहुन्छ
किन भन्दाखेरि हामीसँग एउटा त श्रम छ, कृषिमा चाहिँ टोटल्ली राम्रोसँग गर्न सक्ने क्वालिटीको, त्यो उत्पादन गर्न सक्ने क्वालिटीको म्यान पावर छ, त्यो भनेको किसान हो, जसले चाहिँ धेरै राम्रोसँग चाहिँ श्रम गर्न सक्छ, खट्न सक्छ। एउटा चाहिँ त्यो अहिले जति पनि विकास भएका मुलुकहरू छन् होइन, ती सबै केले विकास भएका हुन् भन्दाखेरि बेटर श्रमले गर्दाखेरि हो नि त, लेबरले गर्दाखेरि हो नि। भनेपछि त्यो बेटर म्यान पावर हामीसँग छ, एक नम्बर। अर्को भनेको हामीसँग उर्वर भूमि छ होइन, त्यो चाहिँ एकदमै पोटेन्सियल ल्यान्डहरू छन् हामीसँग। अनि अर्को भनेको हामीसँग सिँचाइको, कृषिको लागि चाहिने भनेको सबभन्दा राम्रो ठुलो कुरा भनेको सिँचाइ हो र हामीसँग पर्याप्त खोला नाला छन्, पानीको स्रोत पनि छ, भले हामीले त्यसलाई प्रपरली युटिलाइज गर्न सकेका छैन, तर यसलाई अर्गनाइज्ड वेमा अगाडि बढाउने हो भने त्यो भोलि ती चिजहरू पनि के हुन्छन् भन्दाखेरि निराकरण भएर सिँचाइका व्यवस्था हुन्छन्, बिजुलीका व्यवस्थापन हुन्छन्। अब श्रमको सबभन्दा ठुलो भनेको श्रम हो, श्रम नै हामीसँग चाहिँ सबैभन्दा ठुलो श्रम छ हामीसँग है। भनेपछि हामीले जस्ट भिजन मात्रै के गर्नु पऱ्यो, इन्कर्पोरेट गर्नु पऱ्यो। र मैले अहिले भन्दै थिएँ, फर इक्जाम्पल हामीसँग के छ, इजरायल र हाम्रो चाहिँ कम्पेरिजन गरेर हेऱ्यौँ भने पनि इजरायलको ल्यान्ड भनेको लगभग 24,000 स्क्वायर फिट, 22देखि 24,000 स्क्वायर किलोमिटर को चाहिँ त्यसको एरिया छ। त्यसमा चाहिँ के छ भन्दाखेरि एग्रिकल्चर गर्न सक्ने उपयोगी जमिन भनेको जम्मा 20% छ, त्यो भनेको 4,500 चान्चुन स्क्वायर किलोमिटर मात्रै छ। त्यसको कन्ट्रिब्युसन चाहिँ एग्रिकल्चर सेक्टरबाट त्यसको चाहिँ जिडिपीमा कन्ट्रिब्युसन भनेको 15 खर्ब जतिको चाहिँ कन्ट्रिब्युसन गर्छ त्यसले होइन। जम्मा ल्यान्ड कति छ भन्दाखेरि उनीहरू आत्मनिर्भर पनि छ र इभन एक्सपोर्ट पनि गर्छन् उनीहरूले।
र एक्सपोर्ट पनि गर्छन् होइन,
उनीहरूसँग जमिन कति छ, 4,500 स्क्वायर किलोमिटरको जमिन छ। अब अर्को समस्या के हो भन्दाखेरि उनीहरूको पानी, समुद्र त छ तर समुद्रको नुनिलो पानीले त इरिगेसन हुँदैन भने पछाडि सबभन्दा ठुलो समस्या उनीहरूको पानीको पनि समस्या छ। तर पनि उनीहरू के छन्, टेक्नोलोजिकल एडभान्समेन्ट थ्रु चाहिँ उनीहरूले धेरै ठुलो एग्रिकल्चर चाहिँ गरेर देखाएको छन्। 15 खर्ब जतिको चाहिँ उनीहरूको कन्ट्रिब्युसन छ। अब नेपाललाई हेर्नुहुन्छ भने 1,47,000 चान्चुन किलोमिटर हाम्रो छ, त्यसमध्ये 30% हामीसँग के छ, एग्रिकल्चरल ल्यान्ड छ होइन।
ल्यान्ड छ
त्यो भनेको कति हो भन्दाखेरि लगभग 45,000 स्क्वायर किलोमिटर भने इजरायलको भन्दा पनि डबल, इजरायलको टोटल एरियाको पनि डबल हामीसँग के छ, एग्रिकल्चरल ल्यान्ड छ। भने पछाडि हामीसँग इजरायलले 15 खर्बको कन्ट्रिब्युसन गरिरहेको छ जिडिपीमा भने अब हामी हेरौँ उसको भन्दा चाहिँ लगभग 10 गुणा बढी हामीसँग जमिन छ। हाम्रो अहिले जिडिपीमा कन्ट्रिब्युसन कति हो एग्रिकल्चर सेक्टरको भन्दा त्यही 15-16 खर्बको।
1500।
भने पछाडि ल्यान्डकै हिसाबले हेर्ने हो भने पनि कति गुणासम्म हामी जान सक्छौँ त, 10 गुणा भन्दाखेरि उसको 15-16 खर्ब छ भने हामीले टोटल युटिलाइज गर्ने हो भने पनि 150 खर्बको चाहिँ हामीले के गर्न सक्छौँ, चाहिँ उत्पादन गर्न सक्छौँ, कन्ट्रिब्युसन चाहिँ जिडिपीमा दिन सक्छौँ। त्यो कारणले गर्दाखेरि इकोनोमिकल्ली त्यो भाइबल पनि छ होइन।
सरले अहिले ठ्याक्कै श्रमको कुरा गरिरहँदाखेरि अहिले हामी यस्तो विषयमा छलफल गरिरहेछौँ कि युवा अलिकति काम गर्ने जस्तो भयो भने चाहिँ उसले चाहिँ खाडी मुलुक होस् कि युरोप होस् कि अमेरिका होस् कि अस्ट्रेलिया क्यानाडा कता हुन्छ ऊ गइहाल्छ होइन, +2 पास गर्न पाएको छैन, त्यो जनशक्ति चाहिँ विदेश गइरहन्छ। दिनमा 1500 2000 युवाहरू गइरहेको डेटाले देखिन्छ। यस्तो अवस्थामा तपाईँले भने जस्तो हामीसँग श्रम छ कसरी भन्न सकिन्छ?
होइन, श्रम छ उपयोग छैन भन्नु पऱ्यो त्यसलाई।
हजुर होइन।
श्रम त छ नि, तर त्यसको उपयोग छैन।
अनि अर्को अब त्यही त, अब अर्को समस्या भनेको जस्तो अहिले हामीले कुरा गरिरहँदाखेरि चाहिँ त्यो सप्तरीका किसानका कुरा गर्ने हो भने पानी नपरेर बिउ चाहिँ धानको बिउ चाहिँ रोप्न पाएका छैनन् कि अहिले।
हजुर,
अनि यस्तो अवस्थामा कृषिमा सम्भावना कसरी देखिन्छ सर, कसरी गर्न सकिन्छ?
सम्भावना देखिन्छ, हामीसँग स्रोत छ नि त, पानीको स्रोत छ, त्यो स्रोत चाहिँ जमिनसम्म पुगेन होइन, समस्या त्यो हो।
हजुर, समस्या त्यो।
भने पछाडि किन पुगेन भन्दाखेरि कृषि क्षेत्रलाई चाहिँ उपेक्षा गरेर हेरियो कि, र त्यसको अलिकति खतरनाक ऊ पनि छ, पहेली पनि छ त्यसको। मैले त्यो अस्ति बिजमान्डुमा एउटा लेख लेखेको थिएँ, यो कृषिको उर्वर जमिन चाहिँ कसले नियन्त्रण गर्न खोज्दैछ, कसले कब्जा गर्न खोज्दैछ, यदि त्यो तपाईँले पढ्नुभयो भने पनि वास्तवमा के हुँदैछ भन्ने कुरा चाहिँ त्यहाँबाट पनि आउँछ।
हजुर,
अब त्यसमा हामी डिटेलमा जाँदाखेरि यो धेरै लम्बिन सक्छ।
अलिकति छोटोमा त बताउनै पर्ने भयो। हजुर,
के छ भन्दाखेरि कृषि नेपालको अहिले मैले भने 150 खर्बको उत्पादन गर्न सक्छौँ हामी, र त्यसमा पनि अहिले खाद्य सुरक्षा मेजर च्यालेन्जको रूपमा आएछ। जनसङ्ख्या वृद्धि हुँदैछ भने पछाडि भोलि खाने मुख बढ्दैछ, उत्पादन गर्न सक्ने क्षेत्रहरू घट्दैछन्। नेपालको कन्टेक्स्टमा के छ, जनसङ्ख्याको वृद्धि दर अरूको कम्पेरिजनमा कम छ।
कम छ
अनि अर्को के छ भन्दाखेरि नेपालका नेताहरूलाई एउटा धन्यवाद दिनै पर्ने कुरा चाहिँ के छ भन्दाखेरि युवाहरूलाई विदेश पठाइदिएको कारणले गर्दाखेरि नेपालको जमिन त्यति उपयोग पनि हुन पाएको छैन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ भर्जिन एज अ भर्जिन उसको ल्यान्डको रूपमा चाहिँ राख्न पाएको छ। 80 लाख मान्छे यहीँ बसिदिने हो भने त फेरि उत्पादन गर्नु पर्थ्यो होइन, भने उत्पादकत्व घट्न सक्थ्यो त्यसले होइन।
पर्थ्यो है,
भनेपछि 80 लाख मान्छे बाहिर गएको कारणले गर्दाखेरि के छ, उत्पादकत्व चाहिँ त्यसको मेन्टेन भएर बसेको छ। र अबको दिनमा हामीले उत्पादन गर्ने हो भने ती सम्भावनाहरू चाहिँ रहन्छन्। र अब त्यसमा चाहिँ के छ भन्दाखेरि भारतकै कुरा गर्नुहुन्छ भने धेरै ठुलो जनसङ्ख्या छ। उत्तर प्रदेशको हेर्नुहुन्छ भने 24 करोड जनसङ्ख्या छ, बिहारको हेर्नुहुन्छ भने चाहिँ 16 करोड जनसङ्ख्या छ। बिहारको एरिया भनेको कति एरिया भन्दाखेरि नेपालको जति जति नै एरिया हो होइन।
साँच्ची नै
भनेपछि त्यहाँ नेपालको भन्दा 16 भने पछाडि लगभग 5 गुणा बढी, 5.5 गुणा बढी मान्छे चाहिँ त्यो बिहारले धानिरहेको छ, जनसङ्ख्या धानिरहेको छ।
बढी जनसङ्ख्या छ, धानिरहेछ। हजुर हजुर,
र अब जनसङ्ख्या वृद्धि दर त्यहीँ पनि बढी छ होइन। त्यो कारणले गर्दाखेरि नेपालको जमिनप्रति अरूले आश गर्नु, छिमेकीले आश गर्नु, त्यो पनि के भयो, जेन्युन नै भयो मानौँ होइन। तर अब त्यसले खतरा के उत्पन्न गराइदियो भन्दाखेरि हामी चाहिँ यता पलायन हुने स्थिति अनि विदेशीको आवश्यकता होइन। भारत मात्रै होइन, चिन, युरोप होइन, यी लगायत देशहरूलाई पनि तपाईँको समस्या छ होइन, उत्पादनको समस्याहरू छ। त्यो कारणले गर्दाखेरि चाहिँ नेपालको भूभाग चाहिँ नियन्त्रित, सीमित व्यक्तिहरूको उसमा चाहिँ नियन्त्रित हुन सक्ने, कब्जामा पर्न सक्ने र किसानहरू चाहिँ पलायन भएर फेरि किसान नै श्रमिक हुन सक्ने खतरा चाहिँ त्यो देखिन्छ होइन। कमर्सियलाइज गर्दै लैजाने केसमा, अर्गनाइज गर्दै लैजाने केसमा, ठुला ठुला परियोजना बनाउने केसमा होइन, त्यसमा चाहिँ के गरिदिन्छ भन्दाखेरि किसानहरूलाई चाहिँ किसानहरूको जमिन कब्जा गर्छ र किसानलाई नै श्रमिक बनाइदिन्छ कि त्यसले होइन।
बनाइदिन्छ। हजुर,
त्यो कारणले गर्दाखेरि मैले त्यही लेख लेखेँ, त्यसलाई चाहिँ अझै सशक्त रूपमा मैले त्यहाँ राखेको छु, इक्जाम्पलसहित राखेको छु। त्यो पढ्दाखेरि अझै बेटर त्यहाँबाट इन्साइट चाहिँ पाइन्छ।
र राज्यको लगानी चाहिँ अहिले कुन लेभलमा छ एग्रिकल्चरका लागि तपाईँको बुझाइमा होइन? र अब भइरहेकोले त पक्कै पनि पर्याप्त छैन होइन, यो कुरा त खुलेर भन्न सकिन्छ। अब अहिले भइरहेको चाहिँ कुन लेभलमा छ र अब गर्नुपर्ने कति गुणा बढाउनुपर्छ? अब जस्तो सिँचाइ कम्तीमा, सिँचाइको सुविधा कम्तीमा राज्यले, सप्तकोशीमा पानी छ, सप्तरीका किसानहरूले धान रोप्न पाएका छैनन्, आकाशे पानीको भर पर्नुपर्छ।
राज्यको लगानी
कम्तीमा त्यो लेभलको समस्या समाधानका लागि चाहिँ राज्यको लगानी कतिसम्म पुर्याउनुपर्छ, कहाँसम्म पुर्याउनुपर्छ?
होइन, लगानी त अब राज्यले मात्रै लगानी गर्छु भनेर पनि तपाईँको सक्ने स्थिति छैन टोटल ओभरअल डेभलपमेन्टको लागि होइन।
हजुर,
त्यो कारणले निजी क्षेत्रलाई चाहिँ छोडिदिनुपर्छ। जस्तै अहिले तपाईँको सुनकोसीको पानी चाहिँ मरिन डाइभर्सन थ्रु तराईको एरियामा लैजाने त्यो पहल भइरहेछ, त्यो एकदमै सराहनीय काम हो। त्यो चाहिँ राज्यले मात्रै होइन कि अब जस्तै हाइड्रो पावरलाई चाहिँ जसरी लाइसेन्सहरू दियो नि होइन, जस्तै अब त्यस्तै हाइड्रो पावरलाई दिए पछाडि हाइड्रो पावरमा चाहिँ धेरै ठुलो चेन्जेस आयो नि।
निजी क्षेत्रलाई दिएपछि एउटा डिजास्टिक चेन्ज आयो होइन? हजुर,
सिँचाइमा पनि के हो त भन्दाखेरि यस्ता डाइभर्सनहरू बनाउने, सिँचाइको लागि चाहिँ उ गर्नको लागि चाहिँ यो पब्लिक कम्पनीहरू बनाएर चाहिँ ल अगाडि बढ, पैसा जुटाएर काम गर भनेर त्यसरी पनि राज्यले गर्न सक्छ। अब अर्को हेर्ने हो भने त राज्यको लगानी भनेको मेजर लगानी भने त जनताको पर्सेप्सन, कृषिप्रतिको नेगेटिभ न्यारेसनलाई चाहिँ सुधार गर्नुपर्ने हो होइन। राज्य भने के हो र? व्यक्ति र क्षेत्र मिलेर बनाए एउटा आइडिया हो नि होइन। त्यो कारणले राज्य भन्ने बित्तिकै त्यो धेरै ठुलो चाहिँ चिज हो भन्ने होइन, हामी नै हो राज्य भनेकै। त्यही कारणले हामीले नै के बुझ्नुपर्छ भन्दाखेरि हामीले त्यस्ता चाहिँ प्रोएक्टिभ चाहिँ क्रियाकलापहरू चाहिँ हामीले गर्न सक्नुपर्छ। खाद्य सुरक्षाको च्यालेन्ज आउँदैछ भने चाहिँ अब त्यसबाट बच्नको लागि हामीले के के गर्नुपर्छ त, ती कुराहरूमा हामी आफै पनि लाग्नुपर्छ। र राज्यको लगानी भनेर चाहिँ अब राज्य भन्नाले तपाईँले सरकार भन्नुभयो होला, नेपाल सरकार,
राज्य भनेको नेपाल सरकार भन्न खोजेको।
नेपाल सरकार भन्नुभयो होला।
हजुर
नेपाल सरकारको त लगानी कति छ त बजेटबाटै थाहा भइहाल्छ नि, होइन।
हजुर। अब तपाईँले भने जस्तो सिँचाइको सन्दर्भमा कुरा गर्दाखेरि चाहिँ निजी क्षेत्रलाई कसरी लिएर अगाडि बढ्न सकिन्छ, खुल्ला गरिदिने?
खुला गरिदिनु। जस्तै अब जसरी अब हुन त त्यसका आफ्ना आफ्ना पाटाहरू छन्। मेजर भनेको इन्टिग्रिटी कि इमान भन्ने चिज चाहिँ तपाईँको मेजर चाहिन्छ कि कुनै पनि चिजमा, होइन। कुनै पनि व्यवसाय अगाडि बढाउने हुनुहुन्छ, कुनै परियोजना अगाडि बढाउँदै हुनुहुन्छ भने तपाईँ इमान्दार हुनुहुन्छ भने त्यो बन्छ, राम्रोसँग बन्छ। नेपालको कन्टेक्स्टमा चाहिँ के छ भन्दाखेरि इमान्दारिता चाहिँ अलिकति कम छ। यहाँ चाहिँ तपाईँको बिचौलियाको बढी रजगज छ, हाबी हुन्छ भन्ने कुरा त्यो त अब तपाईँको विभिन्न कन्टेक्स्टहरूले देखाइ नै रहेका छन्, होइन। त्यो कारणले गर्दाखेरि चाहिँ लाइसेन्स दिनु पऱ्यो हाइड्रो पावरको, जस्तै सिँचाइको लागि चाहिँ मरिन डाइभर्सन बनाए जस्तै अरू डाइभर्सनहरू जस्तै नेपाल गभर्मेन्टले नै अब भेरी बबई डाइभर्सन पनि बनाइरहेको छ क्या अरे, होइन। त्यस्तै गरी अरू डाइभर्सनहरू बनाएर चाहिँ लैजान सक्ने, त्यसलाई चाहिँ तपाईँको कम्पनीको अवधारणामा चाहिँ लैजान सक्ने, त्यसका आइपीहरू निकाल्न सक्ने, होइन, अनि त्यसबाट चाहिँ मुनाफा डिस्ट्रिब्युसन गर्न सक्ने, त्यस्ता परिकल्पना गरेर चाहिँ लिएर आयो भने सिँचाइका समस्याहरू पनि मलाई लाग्छ समाधान हुन्छ। त्यसले एग्रिकल्चरको डेभलपमेन्टमा राम्रै रोल प्ले गर्छ।
अब तपाईँले नेतृत्व गरिरहनु भएको राष्ट्रिय कृषि कम्पनी नेपाल लिमिटेड चाहिँ किसानसँग कसरी जोडिन्छ?
हजुर, किसानसँग त हामी नजोडी छुकै छैन, किन कृषि कम्पनी भएको कारणले किसान मात्रै होइन, किसान र उपभोक्तासँग हामी जोडिन्छौँ। र हामीले के अवधारणा बनाएको छौँ भन्दाखेरि नेपालको गरिबीको रेखामुनि रहेका जनसङ्ख्या भनेको म्याक्सिमम् किसानी नै गर्नेछन्, होइन। धनी वर्गले, मध्यम वर्गले त त्यो गर्दैन, होइन, त्यही रहरले गर्ने मात्रै हो।
हजुर।
त्यो कारणले गर्दाखेरि बाध्यताले र गर्नै पर्ने हिसाब भनेको किसान तल्लो वर्गकै मान्छेले गर्ने हो। त्यो कारणले गर्दाखेरि अहिले समस्या के छ भन्दाखेरि किसानले प्रोपर आफ्नो प्रोडक्टको मूल्य पाएको छैन, उत्पादनको मूल्य पाएको छैन र उपभोक्ताले पनि त्यो मूल्य तिरे अनुसारको गुणस्तर पाएको छैन। त्यो कारणले गर्दाखेरि किसान र उपभोक्तालाई चाहिँ हामीले सिधै जोड्नुपर्छ र हामी चाहिँ एज अ तपाईँ फेसिलिटेटर को रूपमा चाहिँ हामीले काम गर्नुपर्छ। र तपाईँकै लेख थियो एउटा लगभग 6 वर्ष अगाडि जस्तो लाग्छ मलाई, होइन, धादिङबाट चाहिँ काठमाडौँसम्म आउँदाखेरि 6 पटक बिक्री हुने भन्ने तपाईँकै लेख थियो, होइन।
ए छ पटक बिक्री हुने। हजुर हजुर सर,
अब त्यसलाई चाहिँ हामीले के गर्न खोज्दैछौँ भन्दाखेरि डाइरेक्ट फार्म टु टेबलको कन्सेप्टमा हामीले लिएर जाँदैछौँ। जस्तै 6 चोटि बिक्री हुँदा के हुन्थ्यो, 5 रुपियाँमा कसैले किसानले बेच्यो भने अब त्यसको के हुन्थ्यो, 10 रुपियाँ पुग्थ्यो, एउटा लेयरमा पुग्दा 10 रुपियाँ पुग्थ्यो।
थपिँदै थपिँदै
अब उसले चाहिँ यो कृषि भनेर चाहिँ एग्रिकल्चर प्रड्युसहरू उत्पादन भनेर चाहिँ पेरिसेबल, छिट्टै नाश हुने चिज भएको कारणले गर्दाखेरि त्यसमा चाहिँ जोखिम बढी छ भन्ने त्यो पनि लजिक लगाइन्छ र त्यसमा चाहिँ डबल प्रफिट राख्नुपर्छ भन्ने अवधारणा पनि आउँछ कि किसानबाट 5 रुपियाँमा लिएको छ भने त्यो अर्को लेयरले चाहिँ 5 रुपियाँ ठ्याक्कै डबल राख्छ, 10 रुपियाँ बनाउँछ, त्यस 10 रुपियाँको अर्को लेयरले 20 रुपियाँ पुर्याउँछ, होइन, 30 रुपियाँ पुर्याउँछ, 40 रुपियाँ पुर्याउँछ, 50 रुपियाँ। किसानबाट 5 रुपियाँमा किनेको चिज हाम्रो किचनमा आइपुग्दाखेरि चाहिँ 50 रुपियाँको बनिसक्छ, कहिलेकाहीँ 100 रुपियाँ नि बनिसक्छ, 150 रुपियाँ नि बनिसक्छ।
बनिसक्छ।
त्यही कारणले त्यो वातावरण चाहिँ हामीले चाहिँ 6वटा लेयरलाई चाहिँ हामीले इराडिकेट गर्न सक्यौँ भने किसानले पनि प्रोपर मूल्य पाउने भयो, होइन। भने 20 रुपियाँ ल 30 यतापट्टि उपभोक्ताले 50 रुपियाँ तिरिरहेको थियो, अब 30 रुपियाँ मात्रै तिरे हुने अवस्था र किसानले पनि 20 रुपियाँ पाउने अवस्था त्यो बनाउन सक्यो भने किसान पनि राम्रो हुने हो र कन्ज्युमरको पनि तपाईँको के भने गरिबीको रेखामुनि रहेको किसानले पनि राम्रो मूल्य पाउने भयो, उसको लाइफस्टाइल पनि, उसको जीवनस्तर पनि तपाईँको उठ्ने भयो। अर्को यतापट्टि हाम्रो घरको भान्सा पनि सस्तो हुने भयो, होइन। त्यसले गर्दाखेरि त्यसरी चाहिँ हामीले कनेक्ट गर्न खोजिरहेका छौँ।
भनेको राष्ट्रिय कृषि कम्पनी चाहिँ उपभोक्ता र किसानसँग बिना बिचौलिया पुग्न सक्छ।
हजुर, डेफिनेटली सक्छ। त्यो हाम्रो अवधारणा नै त्यही हो र त्यसमा हामीले पोलिसी बनाइरहेका छौँ। त्यो पोलिसी थ्रु चाहिँ अबको अहिले तुरुन्तै त त्यसको रिफ्लेक्सन नहोला, तर अबको 6-7 महिना पछाडि चाहिँ यस्तो पनि हुँदो रहेछ है, कृषि क्षेत्रमा यसरी पनि पोलिसी बनाएर नीति बनाएर चाहिँ अगाडि बढ्न सकिँदो रहेछ। एउटा सरकारी स्तरबाट होइन कि एउटा निजी स्तरबाटै चाहिँ यो लेभलको इम्प्याक्ट दिन सकिने रहेछ एग्रिकल्चर सेक्टरमा, इकोनोमीमा, त्यो एग्रिकल्चर सेक्टर थ्रु इकोनोमीमा भन्ने कुरा चाहिँ अबको 6-7 महिना पछाडि रिफ्लेक्सन हुन थाल्छ।
अब सबै यो बिचौलियाले धानेको बजारमा होइन, बिना बिचौलिया नै काम गर्छु भन्नका लागि केही च्यालेन्जेसहरू देख्नुहुन्न?
अनि च्यालेन्जेसहरू त छ, बिचौलियाकै च्यालेन्ज छ। किन भन्दाखेरि जस्तै तपाईँले कमाइराख्नु भएको छ, तपाईँको कमाइ मैले चाहिँ खोज्दिन आँट्यो भने त म त शत्रु हुने भयो नि त।
अवश्य भने होइन।
भनेपछि त्यहाँ भौतिकदेखि लिएर अनेक थरीका आक्रमण हुन सक्ने त्यो खतरा त छ। तर त्यसमा के हो त भन्दाखेरि तपाईँ एउटा ट्रान्सफर्मेसनको एउटा उद्देश्य लिएर अगाडि बढ्दै हुनुहुन्छ भने अब यी चिजहरूलाई चाहिँ म फेस गर्न सक्छु भनेरै अगाडि बढ्नुपर्छ। तपाईँसँग त्यो मोटो हुन चाहिँ जरुरी छ।
अब गभर्मेन्टको तर्फबाट, सरकारको तर्फबाट बन्नुपर्ने केही पोलिसीहरूको अपेक्षा गर्नुभएको छ? यो एउटा ड्युरेसन पार गर्दै गर्दा त त्यो फिल भयो होला नि त, यो चाहिँ पोलिसी भइदियो भनेदेखि चाहिँ अलिकति सहज हुन्थ्यो।
होइन, म चाहिँ के थियो भन्दाखेरि मेरो यस अगाडि एग्रिकल्चर एक्ट पनि नेपालमा रहन्छ भनेर मलाई एकदम दुःख लागेको थियो, होइन। अनि त्यस पछाडि मैले कृषि मन्त्री लगायत होइन कृषि क्षेत्रका जो पोलिसी मेकरहरू हुनुहुन्छ उहाँहरूसँग पनि भेटघाटमा यस्तो यस्तो गर्नुपर्छ, यसरी गर्नुपर्छ, यो एक्ट आउनु पर्यो होइन भनेर चाहिँ त्यसरी सुझाव दिइरहेको स्थिति हो, हामीले माग पनि गरिरहेको पनि स्थिति हो। अहिले तपाईँको कृषि ऐन भनेर लगभग 2 वर्ष अगाडि जति ड्राफ्ट भएर अहिले कानुन मन्त्रालय पुगेको रहेछ कि, अनि त्यसको चाहिँ ड्राफ्ट मैले पाएको थिएँ।
हजुर,
त्यो हेर्दाखेरि चाहिँ के छ भन्दाखेरि त्यो नीति नेपाल सरकारले बनाउने नीति आउनुभन्दा नआउनु चाहिँ राम्रो हो कि भन्ने चाहिँ तपाईँ के हो भन्दाखेरि लगभग त्यो नीतिलाई हेर्दाखेरि चाहिँ एक्टलाई हेर्दाखेरि चाहिँ देखिन्छ। नेपालको करेन्ट परिप्रेक्ष्यमा तपाईँ के छ भन्दाखेरि ब्युरोक्रेसी कतिसम्मको चाहिँ अन्टरप्रेनर गर्ने अथवा किसानलाई अथवा चाहिँ भनौँ न उद्यमीलाई चाहिँ सपोर्ट गर्ने खालको छ, त्यो त छैन। त्यहाँ त ह्यारासमेन्ट हुन्छ जहिले पनि। हिजो अब हिजोकै कुरा गर्नुहुन्छ भने कम्पनीको सर्भर नै डाउन थियो होइन, हिजोसम्म बुझाएन भनेदेखि हिजोसम्म बुझाउँदाखेरि सर्टेन पेनाल्टिजहरू चाहिँ रिबेट हुने होइन, छुट हुने स्थिति थियो। अब सर्भरै डाउन छ भने पछाडि त्यो भनेर त तपाईँको फेसिलिटेसन गर्ने कुरा भएन नि त होइन। अनि तपाईँ कम्पनी दर्ता गर्न जानुहुन्छ अथवा कुनै उद्योग दर्ता गर्न जानुहुन्छ भने विभिन्न खालका चाहिँ प्रोसिडियल झन्झटहरू चाहिँ बनाइदिएर यो कम्पनी नै बन्द यो गर्नुभन्दा नगर्नु बेटर हो, बरु विदेशै जान्छु भनेर चाहिँ हिँडेको स्थिति पनि छ नेपालको, त्यो कन्टेक्स्ट पनि हो होइन। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले अहिलेको जुन सिस्टम छ यो गभर्मेन्ट सिस्टम, त्यो सिस्टमलाई हेर्ने हो भने चाहिँ कृषिमा यदि त्यो ऐन आउने हो भने हरेक किसानले कुनै पनि चिज गर्नको लागि चाहिँ कृषि विभाग अथवा त्यसले परिकल्पना गरेको एउटा कृषिसँग सम्बन्धित चाहिँ ठाउँमा हरेकचोटि तपाईँको चाहिँ फाइल लिएर जानुपर्ने स्थिति क्रिएट हुन्छ हरेकचोटि। अब तपाईँ भन्नुहोस्, हाम्रो देशको जुन ब्युरोक्रेटिक सिस्टम छ त्यो ब्युरोक्रेटिक सिस्टमले त्यो किसानलाई सपोर्ट गर्ला? त्यो फाइल लिएर जाँदाखेरि ओहो तपाईँले खेती गर्दै हुन्छ अथवा एग्रिकल्चर सेक्टरलाई डेभलप गर्दै हुन्छ, आउनुहोस् तपाईँलाई हामी फेसिलिटेसन गर्छौँ भनेर गर्ला? गर्दैन। भनेपछि त्यहाँ हुने के हो त भन्दाखेरि ह्यारासमेन्ट हुने हो। र त्यो भनेको के हो त भन्दाखेरि अहिले जति युवाहरू चाहिँ तपाईँको किन पलायन भयो भन्दाखेरि एउटा फ्रस्ट्रेसनले, अर्को ह्यारासमेन्टले होइन। अब त्यो पनि फेरि अब कृषि क्षेत्रमा लिएर आइदिने हो भने अब त्यसले कत्रो चाहिँ तपाईँको उ गर्ला। सो त्यो कारणले गर्दाखेरि गभर्मेन्टले नीति बनाउनु भन्दा पनि तपाईँको ओपन सोर्स तपाईँको छोडिदिने र प्राइभेट सेक्टरलाई चाहिँ अब्जर्भ गर्ने त्यो स्थितिबाट चाहिँ अगाडि बढाउन सक्यो भने अनि सर्टेन लेभलमा चाहिँ तपाईँको डेभलपमेन्ट हुन्छ होला। त्यसमा केही तपाईँको चाहिँ के अरे फटा अथवा दुष्टहरूले पनि त्यसको फाइदा लिएलान् होइन। तर तपाईँको सबै मान्छे चाहिँ 99 जना मान्छे सधैँ छन्, एउटा फटा छ भन्दैमा त्यही फटाको लागि भनेर चाहिँ तपाईँ रिजिड लिएर आउनु पनि जरुरी छैन। त्यसले 99 जनाको क्रिएटिभिटीलाई मार्ने कुरा पनि त्यो सान्दर्भिक हुँदैन है। त्यो कारणले गर्दाखेरि चाहिँ नीति बनाउने भन्दा पनि नीति बनाउने स्तरमा त मलाई लाग्छ गभर्मेन्ट आफै छैन, किनकि कृषि प्रधान देश भनेर चाहिँ हामीले अहिलेदेखि भने हो त, यो त धेरै अगाडिदेखि बन्यो भने पछाडि अहिलेसम्म कृषि ऐन छैन भने पछाडि होइन गभर्मेन्टको तर्फबाट नीति एक्सपेक्ट गर्नु चाहिँ त्यति सान्दर्भिक छैन। र नीति नै आएछ भने पनि तपाईँको फेसिलिटेसन गर्ने नीति आउँदैन, त्यसले तपाईँको चाहिँ समस्या पार्ने नै नीति लिएर आउँछ।
अब तपाईँलाई अन्तिम एउटा प्रश्न, जस्तो तपाईँ बिएफआइएसबाट आउनुभएको भएर फार्मरका लागि भनौँ अथवा कृषि पेसा गर्नेका लागि चाहिँ नेपाली हाम्रा ब्याङ्क तथा वित्तीय संस्थाहरू कतिको सपोर्टिभ छन्?
हजुर एकदम रमाइलो क्वेसन हो यो, अलिकति गाह्रो पनि छ होइन।
हजुर हजुर।
होइन, यस्तो छ, के छ भन्दाखेरि कुनै पनि ब्याङ्क वित्तीय संस्था भनेको कस्तो संस्था भन्दाखेरि सर्टेन क्यापिटल हाले हुन्छ र त्यसको चाहिँ 90% होइन, 90% अथवा 85-90% चाहिँ क्यापिटल बाहेकको डिपोजिटको रूपमा चाहिँ त्यसले लिया हुन्छ। त्यो कारणले गर्दाखेरि उसले के सोच्नुपर्छ भन्दाखेरि जहिले पनि डिपोजिटरको हितको बारेमा सोच्नुपर्छ र जबसम्म डिपोजिटरको हितको बारेमा सोच्नको लागि के हुनुपर्छ, उसले चाहिँ त्यो क्रेडिट मोबिलाइज गर्दाखेरि प्रोपरली एसेसमेन्ट गर्ने, क्रेडिट अस्योरेन्स गर्ने काम चाहिँ ब्याङ्क वित्तीय संस्थाले गर्नुपर्छ।
भने कृषिको लगानी सुरक्षित छैन
होइन छ, तर अब कन्टेक्स्टमा के हो भन्दाखेरि मैले आउँदैछु। अब समस्या के हो भन्दाखेरि कृषिमा चाहिँ सबै सेक्टरमा रिस्क फ्याक्टरहरू छन् र रिस्क मिटिगेसन गर्ने त्यो मोडल्सहरू पनि छ।
र रिस्कले छ
तर नेपालको कन्टेक्स्टमा चाहिँ नेपाल गभर्मेन्ट लगायत हामी सबै के छौँ, रिलक्टेन्ट छौँ कृषिका जोखिमहरूमा चाहिँ जोखिमहरूलाई न्यूनीकरण गर्ने मोडलहरू डेभलप गर्नको लागि। डेभलप त भएको छन्, बिमा छ होइन, अनि बिमा भए पनि के छैन भन्दाखेरि त्यसको प्रोपर फेसिलिटेसन छैन। अनि फेरि के छ भन्दाखेरि तपाईँको कृषि भनेको अलिकति दरिद्र व्यक्तिहरूले, गरिब व्यक्तिहरूले चाहिँ त्यो गर्ने भएको कारणले गर्दाखेरि उनीहरूको त्यो लेभलको अप्रोच पनि हुँदैन। अब तपाईँ कुनै पनि चिज गर्नको लागि रणनीति बनाउनु पर्यो होइन, त्यसको प्रपर इम्प्लिमेन्टेसन गर्नु पर्यो, अनि त्यसलाई चाहिँ व्यवस्थापन गर्न सक्नु पर्यो। अब नेपाल सरकारले अथवा हाम्रो कन्टेक्स्टले त्यो गरिबीको रेखामुनि रहेका मान्छेहरूलाई त्यो स्ट्राटेजी डेभलप गर्ने, इम्प्लिमेन्टेसनका कुराहरूलाई चाहिँ ड्राफ्टिङ गर्ने, कन्ट्रोल मेकानिजम चाहिँ डेभलप गरेर अगाडि बढाउने त्यस्तो सहुलियत दिएको छ त छैन नि होइन। उनीहरूलाई के छ भन्दाखेरि ती 60 लाख मान्छे जो गरिबीको रेखामुनि छन्, गरिबीको रेखामुनि भनेको वर्षको नेपाल सरकार तथ्याङ्क कार्यालयको डाटा अनुसार चाहिँ वर्षको 73,000 चान्चुनभित्र गुजारा गर्ने मान्छे भन्ने बुझिँदो रहेछ। दिनको 150 रुपियाँ 200 रुपियाँ कमाएर कमाउने मान्छेले आफ्नो रोजीरोटीको लागि चाहिँ दौडिन्छ कि स्ट्राटेजी डेभलपमेन्ट, रणनीति विकास होइन लगायत भनेर चाहिँ दौडिन्छ? दौडिँदैन नि होइन। त्यो कारणले समस्या कहाँनिर छ भन्दाखेरि त्यहाँनिर छ। जबसम्म त्यो वर्गलाई चाहिँ हामीले अपलिफ्ट गरेर रणनीतिसहित अगाडि बढ्नुपर्छ, स्ट्राटेजी चाहिन्छ, इम्प्लिमेन्टेसनका चाहिँ एक्सन प्लानहरू चाहिन्छन्, कन्ट्रोल मेकानिजम चाहिँ हामीले बनाउनुपर्छ भनेर जबसम्म हामीले तिनीहरूलाई लैजान सक्दैनौँ तबसम्म त्यो सेक्टर वाइज डेभलपमेन्ट हुने कुरामा चाहिँ तपाईँको के छ, समस्या छ। अरू उद्योगमा हुन्छ, तपाईँको 2-3 करोडको तपाईँले लोन लिन जानुभयो भने चाहिँ अकाउन्टेन्ट राखेको हुन्छ होइन, म्यानेजर राखेको हुन्छ, उसले चाहिँ त्यो प्रपर अर्गनाइज्ड वेमा चाहिँ काम गरिरहेको हुन्छ। अब कृषिमा दिनुहोस्, अब को हुन्छ, म्यानेजर पनि उही हुन्छ, अकाउन्टेन्ट पनि उही हुन्छ, सबै थोक उही हुन्छ, श्रमिक पनि उही हुन्छ होइन। अनि उसले कसरी गर्न सक्छ, सक्दै सक्दैन कि। अनि त्यो कारणले गर्दाखेरि त्यो व्यवस्थाहरू चाहिँ हामीले के गर्न सक्नुपर्छ, परिवर्तन गर्न सक्नुपर्छ। र अहिले हामीले राष्ट्रिय कृषि कम्पनीले त्यसै अन्तर्गत त्यसलाई पनि फेसिलिटेसन गर्नुपर्छ, एउटा वित्तीय रूपमा पनि एज अ फिस्कल पोलिसीमा पनि त्यसलाई एड्रेस गरेर लैजानुपर्छ, मोनिटरी पोलिसीबाट थ्रु पनि एड्रेस गरेर लैजानुपर्छ र हाम्रो पर्सेप्सन थ्रु पनि त्यसलाई चाहिँ एड्रेस गरेर लैजानुपर्छ भनेर वित्तीय साक्षरता जस्तै ब्याङ्क वित्तीय संस्थाले सञ्चालन गर्ने, त्यस्तै हामीले एग्रिकल्चर साक्षरता, कृषि साक्षरताको कुराहरू पनि हामीले लिएर आइरहेका छौँ।
कृषि साक्षरता।
र अब साक्षर भएर अगाडि बढिसके पछाडि मलाई लाग्छ जोखिमका क्षेत्रहरू, कृषिमा रहेका जोखिमहरू चाहिँ न्यूनीकरण हुँदै गर्दाखेरि ब्याङ्किङ सेक्टरले पनि त्यसलाई चाहिँ प्रोपरली अगाडि बढाउन सक्छ। म चाहिँ त्यसमा छु र मैले कृषि क्षेत्रको लागि मैले आफ्नो इभन जागिरलाई रिस्कमा राखेर पनि मैले कतिपय चाहिँ एग्रिकल्चरसँग रिलेटेड कर्जाहरू चाहिँ मैले दिएको स्थिति पनि हो। त्यो कारणले गर्दाखेरि म आफूले चाहिँ एग्रिकल्चर सेक्टरलाई पोजिटिभली पर्सिभ गर्छु भन्दै गर्दाखेरि अरूले गर्दैनन् भन्न चाहिँ मिल्दैन। म त्यो ब्याङ्किङ सेक्टरबाटै आएको कारणले गर्दाखेरि।
सर, कार्यक्रममा आइदिनु भयो, यो महत्त्वपूर्ण विषयमा छलफल भयो।
हजुर,
यहाँको समय र विचार दुवैका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद रोयल सर, एकदमै खुसी लाग्यो। एग्रिकल्चर कम्पनी जस्तै पहिला पहिला चाहिँ कृषिका नेताहरू चाहिँ आएर टेलिभिजनमा अथवा यस्तो उसमा चाहिँ कार्यक्रममा रिप्रेजेन्ट गर्ने त्यस्तो प्रचलन थियो। अब एग्रिकल्चर कम्पनी का मान्छेहरू आएर पनि यसरी रिप्रेजेन्ट गर्न पाउँदा यसले ओभरअल चाहिँ एग्रिकल्चर सेक्टरको डेभलपमेन्टको लागि चाहिँ एउटा अवधारणा विकास गर्छ र चाहिँ यसले राम्रो गर्छ भन्ने मलाई अपेक्षा छ। अरू पनि कृषि अन्टरप्रेनरहरूलाई ल्याएर यसै गरी प्रोग्राम गर्नुहोला, उहाँहरूको भावना बुझ्नुहोला र विकासको लागि कसरी अगाडि बढ्न सकिन्छ त्यो सुझाव लिएर तपाईँले सम्बन्धित निकायहरूमा चाहिँ एउटा अप्रोच राखिदिनु होला। त्यसको लागि र प्रोग्राम बोलाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
हस्, thank you so much sir. अवश्य पनि।